नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूका माझमा ज्योतिषीय विविध समसामयिक विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त तपाईँ यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, बेल घन्टीमा गएर यहाँले क्लिक गर्न सक्नुहुन्छ। आज हामी यहाँहरूको माझमा 2077 सालको मेषदेखि मीन राशिसम्मको वार्षिक राशिफल, वार्षिक भविष्यवाणी यहाँहरूको माझमा राख्ने तयारीमा रहेका छौँ। 2077 सालमा मेषदेखि मीन राशिसम्म 12वटा राशिहरूको वार्षिक भविष्यफल कस्तो रहनेछ त, 2077 सालमा के कस्ता गतिविधिहरू सञ्चालन हुनेछन् र के के कुरामा शुभ र के कुरा अशुभहरू रहेको छ त, त्यसकारण तपाईको लागि हामी अशुभ रहेका पक्षहरूलाई कसरी समाधान गर्न सकिन्छ र विविध यो राशिको बारेमा वार्षिक भविष्यवाणी 2077 साल लिएर उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले हामी 2077 सालको यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2076 सालमा गर्न नसकेका कामहरू 2077 सालमा सही र सकारात्मक तरिकाले अगाडि बढ्न सक्नु, सुस्वास्थ्य एवं दीर्घायुको यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना हामी व्यक्त गर्दछौँ। अब लाग्छौँ हामी मेष राशिबाट। 2077 सालमा मेष राशिको लागि कस्तो रहेको छ त, मेष राशिले के के कुरामा सफलता प्राप्त गर्न सक्छन्, त्यसकारण मेष राशि हुने व्यक्तिहरूको लागि 2077 सालको भविष्य फल लिएर हामी उपस्थित भइसकेका छौँ। र 2077 सालमा विशेष गरेर तपाईँको माझमा भविष्यफल लिने तयारीमा हामी सूर्य पञ्चाङ्ग नामक पात्रोबाट पनि केही कुराहरू तपाईँलाई उद्धृत गरेर आधिकारिक रूपमा 2077 सालको भविष्यफल पस्किने तयारीमा रहेका छौँ। मेष राशिको लागि विशेष गरेर 2077 सालमा बृहस्पति ग्रह अनुकूल रहनाले सोचेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि भन्नुको अर्थ बौद्धिकता, शैक्षिकता, ज्ञानात्मक तरिकाले मेष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, 2077 सालमा यहाँले चाहिँ रोकिएका कामहरू, गर्न थालेका कामहरू सफलता प्राप्त गर्न सक्ने सुखद वर्षको रूपमा मेष राशिको लागि 2077 साल रहेको देखिन्छ। त्यसैगरी अध्ययन, अध्यापनको क्षेत्रमा मेष राशि हुने व्यक्तित्वहरू तपाईँ सबैलाई राम्रो र सुखद वर्षको रूपमा 2077 साल रहने देखिएको छ। त्यसैगरी बौद्धिकता क्षेत्रमा तपाईँका कामहरू अगाडि बढ्न सक्नेछन् र त्यो क्षेत्रमा तपाईँ चाहिँ नोकरी, पेसा, व्यवसायमा पनि अगाडि बढ्न सक्नुको लागि मेष राशि हुने व्यक्तिहरूको लागि सकारात्मक वर्ष 2077 साल उपस्थित भएको देखिन्छ। विशेष गरेर राहु, केतु र शनि ग्रह 2077 सालमा मेष राशि हुनेहरूको लागि अलिकति प्रतिकूल रहेको देखिन्छ। यद्यपि तपाईको लागि जुन खालको राहु, केतु र शनि ग्रह प्रतिकूल रहेपछि तपाईको पुर्ख्यौली सम्पत्ति अथवा चाहिँ सञ्चित रकम, यहाँको जुन परम्परागत धन छ त्यसमा केही अलिकति उतार चढाव हुन सक्ने अवस्था देखिन्छ। यद्यपि यहाँको साहस, पराक्रम र बुद्धिमत्ताको कारणले गर्दा त्यो विवादित कुरालाई पनि यहाँले चाहिँ साम्य गराउँदै अगाडि बढ्न सक्ने दिनको रूपमा 2077 सालमा मेष राशि हुनेहरूको लागि लिन सकिन्छ। यसरी हेर्दाखेरि 2077 सालमा मेष राशिको साहस, पराक्रम, आत्मविश्वासमा वृद्धि देखिन्छ। यद्यपि त्यो हुँदा हुँदै पनि केही मानसिक रूपले, शारीरिक रूपले केही तनाव चाहिँ अनावश्यक झमेलाहरू चाहिँ आइपर्नेछन् र ती झमेलाहरूलाई यहाँले परास्त गर्नको लागि तयारी अवस्थामा रहेर अगाडि बढ्नुभयो भने 2077 सालमा मेष राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी 2077 सालमा व्यापार व्यवसायबाट लाभ प्राप्त गर्नको लागि मेष राशिको लागि शुभ र राम्रो समय रहेको देखिन्छ। तपाईँ यदि व्यवसायमा हुनुहुन्छ, नोकरी क्षेत्रमा रहनुहुन्छ भनेपछि तपाईँको व्यापार व्यवसाय नोकरीमा भने केही धक्का पर्दैन, राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। निरन्तर आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ।
र त्यसैगरी विदेश जाने व्यक्तित्वहरू त्यस्तो सोच गर्नुभएको विद्यार्थी भाइ बहिनीहरूको लागि विदेश कुनै पनि माध्यमले जाने सोच गर्नुभएका तपाईँ व्यक्तित्वहरूको लागि मेष राशि जति पनि हुनुहुन्छ विदेशको यात्रा सफल रहने 2077 सालमा रहेको छ। यद्यपि विदेश मात्र नभएर नेपालको कुनै पनि ठाउँमा घरभन्दा बाहिरको यात्रा गर्ने तयारी र सुरसारमा रहनु भएको छ भने पनि 2077 सालमा मेष राशि हुनेहरूको लागि शुभ र राम्रो समय रहेको देखिन्छ। र त्यसैगरी तपाईँ नोकरीमा पद उन्नतिको चाहना गर्नुभएको छ र सरकारी जागिरको लागि लोकसेवा तयारी गरिरहनु भएको छ भने सफलता प्राप्त रहन सक्ने समय मेष राशिको लागि 2077 साल रहेको छ। त्यसैकारण कति पनि नआत्तिकन आफ्नो कार्यक्षेत्रमा अडिग भएर अगाडि बढ्नुहोला। अवश्य तपाईँको साहस, पराक्रम र कर्मशीलताको कारणले गर्दाखेरि मेष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर आकस्मिक धनलाभको समय पनि रहेको छ। 2077 सालमा मङ्सिर, त्यसै गरी श्रावण, चैत यी महिनाहरू अशुभ रहेका छन् र अन्य महिनाहरू मेष राशिको लागि 2077 सालमा राम्रो र सुख रहेको देखिन्छ। र 2077 सालमा त्यस्तो शनि भन्ने ग्रह यहाँको प्रतिकूल कुण्डलीमा रहे तापनि यहाँको चाहिँ त्यस्तो साढे साती अढैया शनि दशा चाहिँ मेष राशिको लागि विशेष गरेर 2077 सालमा देखिएको छैन। र 2077 सालमा मेष राशि हुने व्यक्तिहरूले के गर्न सक्नुहुन्छ भने यहाँहरूले गर्नुपर्ने कुराहरू विशेष गरेर रातो लुगाहरू प्रयोग गरेर अगाडि बढ्नुहोला। यदि रातो लुगा मन पर्दैन, रातो किसिमको रुमाल गोजीमा राख्ने बानी गर्नुहोला। र विशेष गरेर पूर्व दिशाको साइतहरू यहाँहरूको लागि बढी सुइटेबल मानिन्छ र 9 अङ्कहरू लकी रहेको हुन्छ। यसरी अगाडि बढ्नुभयो भने मेष राशि हुने व्यक्तित्वहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि 2077 सालमा मेष राशि हुने व्यक्तित्वहरूको लागि अति राम्रो र शुभ वर्षको रूपमा रहेको देखिन्छ। अब हामी लाग्छौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर 2077 सालमा व्यापार व्यवसाय वैदेशिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ र आम्दानी पनि राम्रो रहनेछ। आय आर्जनको दृष्टिकोणले हेर्दाखेरि वृष राशि हुने व्यक्तिहरू तपाईँ जति रहनु भएको छ 2077 सालमा राम्रो सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा रहेको देखिन्छ। त्यसैगरी दाम्पत्य जीवनमा केही समस्याहरू आएका छन् भने 2077 सालमा तपाईँको दाम्पत्य जीवनमा समाधान हुने देखिन्छ र प्रेममा तपाईँ चाहिँ अगाडि बढ्न चाहनुहुन्छ र विवाहित हुन चाहनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ भने पनि विवाह नगरेका व्यक्तिहरूको लागि पनि 2077 सालमा वृष राशिको लागि प्रेम र दाम्पत्य जीवनमा सहज रहन सक्ने राम्रो र शुभ विशेष गरेर वर्षको रूपमा रहेको देखिन्छ। र त्यसैगरी नोकरीमा पदोन्नति प्रगतिको योग रहेको छ, राम्रो छ र धार्मिक कार्यहरू पनि अगाडि बढ्न सक्ने अवस्था देखिएको छ। जति पनि तपाईँ वृष राशिको व्यक्तित्व रहनु भएको छ, तीर्थ व्रत धार्मिक धर्म क्षेत्रमा यस्तो खालको क्षेत्रमा पनि तपाईँ क्रियाशील रहेर अगाडि बढ्न सक्ने राम्रो र शुभ विशेष गरेर समय रहेको देखिन्छ। त्यसैगरी जग्गा जमिन सम्बन्धी यहाँले चाहिँ कारोबारहरू गर्ने प्रयास गर्नुभएको छ भने अलिकति यहाँले सोच विचार गरेर अगाडि बढ्नुभयो भने वृष राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ र आर्थिक कारोबारमा अलिकति सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने वृष राशिको लागि राम्रो र शुभ रहने देखिएको छ। र पारिवारिक केही झमेलाहरू, केही समस्याहरू आउने नै देखिन्छ, तर पनि यहाँले चाहिँ सबैको साथ र सहयोग लिएर वृष राशि हुने व्यक्तिहरूले पारिवारिक समस्याहरूलाई, झमेलाहरूलाई चाहिँ यहाँले पदस्थापना गर्न सक्नुहुन्छ र व्यवस्थापन गर्न सक्नुहुन्छ। यस्तो खालको यहाँको 2077 साल वृष राशिको लागि रहेको छ। र त्यसै गरी नयाँ कामको थालनी गर्न सक्ने वर्षको रूपमा वृष राशिको लागि रहेको छ। तपाईँ नयाँ कामहरू गर्न चाहनुहुन्छ भने 2077 सालमा नवीन कामको सुरुवात गर्नको लागि वृष राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो रहेको देखिन्छ। र त्यसैगरी आर्थिक दृष्टिकोणले वैशाख, जेठ, भदौ र पुस महिनामा तपाईको लागि अलिकति अशुभ रहेको देखिन्छ। वैशाख, जेठ, भदौ र पुस महिना बाहेक अन्य महिनाहरूमा वृष राशि हुने व्यक्तिहरूले धेरै राम्रो सफलता प्राप्त गर्न सक्ने महिनाको रूपमा चाहिँ विशेष गरेर 2077 सालमा वृष राशिको लागि रहेको छ। र वृष राशिको लागि श्रावण 21 गतेदेखि मङ्सिर 1 गतेसम्म अढैया शनि दशा 2077 सालमा चलेको देखिन्छ र त्यसकारण अढैया शनि दशाको कारणले गर्दा कार्यमा ढिला सुस्ती, मान सम्मानमा आघात चोटपटक भए अलिकति केही समस्याहरू शनिले ल्याउन सक्ने अवस्था देखिन्छ। त्यसकारण यहाँले प्रत्येक शनिबार शनिबार पिपलमा जलहरू चढाउनुहोला र शनि ग्रहको चाहिँ जापहरू गर्नुभयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण वृष राशि हुने व्यक्ति 2077 सालमा विशेष गरेर तपाईँहरू अढैया शनिबाट चाहिँ बस्ने प्रयास गर्नुभयो भने धेरै राम्रो हुन्छ। र वृष राशि हुने जति पनि तपाईँ व्यक्तित्व रहनुभएको छ 2077 सालमा यहाँहरूले के गर्न सक्नुहुन्छ भने विशेष गरेर यहाँले साइत गर्दा पूर्वतिर र दक्षिण दिशाका साइतहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। शुक्रबार कुनै पनि कामहरू गर्दा यहाँलाई शुभ राम्रो बढी मानिएको हुन्छ र त्यसै गरी सेतो रङको लुगाहरू लगाएर साइतहरू गर्न सक्नुहुन्छ, नयाँ काममा जान सक्नुहुन्छ। यदि सेतो लुगा मन पर्दैन भने यहाँले सेतो खालको रुमालहरू गोजीमा राखेर अथवा क्रिम खालको रुमालहरू गोजीमा राखेर कार्यमा अगाडि बढ्नुभयो सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा रहेको देखिन्छ। हामी लाग्छौँ मिथुन राशि। मिथुन राशिको लागि विशेष गरेर 2077 साल राम्रो छ, एकदमै शुभ रहेको देखिन्छ। 2077 सालमा विशेष गरेर तपाईँको लागि बृहस्पति ग्रह अलिकति प्रतिकूल छ, अनुकूल त छैन, तर पनि अध्ययन अध्यापनको क्षेत्रमा केही कठिनाइ आए तापनि यहाँको लगनशीलता, मेहनत र पहिलेको गतिविधिको कारणले गर्दा सफलता भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर अलिकति मिथुन राशिको लागि अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ 2077 सालमा विशेष सावधानी अपनाएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखिएको देखिन्छ। र त्यसै गरी व्यापार व्यवसायमा अलिक केही उतार चढावको योगहरू छ, तर निरन्तर रूपले यहाँले चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ मिथुन राशि हुने व्यक्तिहरूले र नयाँ कामको थालनी गर्नको लागि सुखद र राम्रो छ। र त्यसै गरी वर्षको शुभारम्भमा राहु र केतु तपाईँको लागि प्रतिकूल छन्, यसले गर्दा तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रमा केही कठिनाइहरू बनाउने छ। यो वर्षको शुभारम्भमा हो, तर पनि तपाईँको खानपिन प्रत्येक दिनको योग व्यायामको कारणले गर्दाखेरि स्वास्थ्यलाई तपाईँले सही र सद्मार्ग तरिकाले अगाडि बढाउन सक्नुहुन्छ मिथुन राशि हुने मान्छेहरू। र काममा ढिला सुस्ती हुन्छ र मनमा केही अशान्तहरू देखिन्छन्। अढैया शनि दशाको कारणले गर्दा तपाईँलाई केही शरीरमा आलस्यताहरू, मनमा अशान्तिहरू, केही झुटा आरोप लाउने मान्छेहरू देखा पर्ने हुन्छन्। त्यसकारण तपाईँ अलिकति मिथुन राशि हुने व्यक्तिहरू सचेत र सावधानी भएर अगाडि बढ्नुभयो भने 2077 सालमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण यहाँले चाहिँ शनि जुन अढैया शनिको कारणले गर्दा यहाँले चाहिँ 2077 सालमा केही समस्या पार्ने भएको हुनाले तपाईँ जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँले शनिदेवको पूजा आराधना गर्नुहोला, शान्ति गराउनुहोला, राम्रो हुन्छ। र परिवारमा केही तपाईँको माङ्गलिक कार्यहरू पनि हुनेछन्। आर्थिक दृष्टिको हिसाबले वैशाख, भदौ, मङ्सिर र चैत महिनामा शुभ रहेको छ। विशेष गरेर आर्थिक दृष्टिकोणले वैशाख, भाद्र, मङ्सिर र चैत महिनामा मिथुन राशिले राम्रो सफलता प्राप्त गर्न सक्ने राम्रो वर्षको रूपमा 2077 साल रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि विशेष गरेर 2077 साल समय राम्रो छ र शत्रुहरू तपाईँका नाश हुँदै जानेछन्। सन्तानबाट राम्रो सुख प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको देखिन्छ। नयाँ कामको थालनी गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा यहाँले चाहिँ प्रयास गर्दा गर्दै पनि केही अपुरो र अधुरो सोचे जस्तो अध्ययनलाई अगाडि बढाउन सक्नलाई अलिकति गाह्रो छ, तर पनि यहाँले मेहनतका साथ अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशि हुने व्यक्तिहरूले है। विवादमा विशेष गरेर साझेदारी कामहरू नगर्नुहोला। पार्टनरमा अलिकति कर्कट राशिको लागि 2077 सालमा केही समस्याहरू रहन सक्ने अवस्था देखिएको छ। त्यसकारण हरेक कुराहरू पार्टनर काम गर्दाखेरि चाहिँ कर्कट राशि 2077 सालमा सावधानी रहनुहोला। नोकरी क्षेत्रमा तपाईँ स्थापित भइसक्नु भएको मान्छे हो भने तपाईँलाई सम्मान मिल्नेवाला छ र यदि लोकसेवाको तयारी गर्नुभएको छ, जागिरी प्राप्तको लागि लागि पर्नु भएको छ भने विशेष गरेर कर्कट राशिले जागिरी प्राप्त गर्न सक्नुहुन्छ, सरकारी योग बनेको छ। र त्यसै गरी छोटा मिठा यदि तपाईँ कुनै पनि रोजगार, सानातिना रोजगारहरू, व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। जागिरी, नोकरी, व्यापार व्यवसाय राम्रो नै देखिया छ। विशेष गरेर 2077 साल केही यात्राको सम्भावना पनि रहेको छ। यहाँको चाहिँ सामाजिक क्षेत्रमा चाहिँ धेरै समयहरू बित्ने देखिन्छ 2077 सालमा। र आर्थिक दृष्टिकोणको हिसाबले हेर्दाखेरि वैशाख, जेठ, कार्तिक र पुस महिनामा शुभ रहेको देखिन्छ। कर्कट राशि जति पनि तपाईँ व्यक्तित्व रहनुभएको छ तपाईँहरूको लागि 2070 सालमा वैशाख, जेठ, कार्तिक र पुस महिनामा अति राम्रा शुभ छन्। यी महिनाहरूमा तपाईँले राम्रो आम्दानी गर्न सक्ने शुभ देखिएको छ कर्कट राशिको लागि। र यो कर्कट राशि हुने व्यक्तित्वहरू तपाईहरूले विशेष सेतो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी उत्तर दिशाको सहायता गरेर अगाडि बढ्नु राम्रो मानिएको हुन्छ। यसरी अगाडि बढ्नुहोला कर्कट राशिको लागि। त्यसै गरी गुलाबी रङको लुगाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने धेरै राम्रो हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने 2077 साल अति राम्रो छ, शुभ रहेको छ। सिंह राशिले 2076 सालमा गर्न नसकेका अधुरा अपुरा कामहरू 2070 सालमा गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान सुखहरू रहनेछ। विशेष गरेर बृहस्पति राम्रो अनुकूल रहने भएको हुनाले आम्दानी राम्रो हुने देखिन्छ। यहाँका आम्दानीका नयाँ स्रोतहरू पहिल्याउन सक्नुहुन्छ। दाम्पत्य जीवनमा केही उतार चढाव भए तापनि यहाँले व्यवस्थापन मिलाउँदै अगाडि लिन सक्ने समय पनि छ। धार्मिक क्षेत्रको धेरै यात्रा हुन सक्ने सिंह राशिको लागि 2077 साल रहेको देखिन्छ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। नोकरीमा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। नाता कुटुम्ब आदिको जुन तपाईँले चाहिँ आर्थिक लेनदेनमा अलिकति विवाद हुन सक्छ, त्यही भएर यहाँले चाहिँ अलिकति आफन्तसँगको आर्थिक कारोबारमा चाहिँ सिंह राशि हुने मान्छेहरू 2077 सालमा सावधानी भएर अगाडि बढ्नुहोला। व्यापार र वैदेशिक क्षेत्रबाट राम्रो लाभ छ। आर्थिक लाभ विशेष गरेर जेठ महिना, असार महिना, मङ्सिर र माघ महिनामा चाहिँ शुभ रहेको देखिन्छ। तपाईँ मेष राशिको व्यक्तिको लागि 2077 सालमा जेठ, असार, मङ्सिर र माघ महिनामा चाहिँ आर्थिक लाभ प्राप्त गर्न सक्ने राम्रो छ। र वर्षैभरि मेष राशिका जति पनि तपाईँ व्यक्तित्व रहनुभएको छ, पूर्व दिशाको सहायताहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँले रातो रङको लुगाहरूको प्रयोग, खैरो रङको लुगाहरूको प्रयोग गर्न सक्नुहुन्छ। यस्तो लुगा मन पर्दैन भने रातो खरानी रङको रुमालहरू गोजीमा राखेर सहायताहरू गर्नुहोला, धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी हामी कन्या राशिको बारेमा बताउँछौँ। 2077 सालमा तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुभएको छ, कन्या राशि हुने व्यक्तिहरूको लागि 2077 साल चाहिँ राम्रो शुभ महिनाको रूपमा रहेको देखिन्छ। कन्या राशिले विशेष गरेर तपाईँ भूमि, वाहन प्राप्त गर्न सक्ने 2077 सालमा रहेको छ। तपाईँ यदि सवारी साधन, बाइक, गाडी केही किन्ने सोच गर्नुभएको छ अथवा घर, जग्गा, जमिन केही जोड्न चाहनु भएको छ भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण एकदम सुखद वर्षको रूपमा कन्या राशिको लागि शुभारम्भ भएको छ 2077 साल। व्यापार व्यवसायमा सोचेअनुसारको लाभ प्राप्त गर्न सक्नुहुन्छ र त्यसै गरी पुर्ख्यौली सम्पत्तिबाट पनि तपाईँले सोचेअनुसारको लाभ प्राप्त गर्न सक्ने राम्रो समस्या यहाँलाई रहनेछ र पुर्ख्यौली सम्पत्तिमा केही हल्का विवाद आए पनि यहाँले मिलाउन सक्ने समय देखिन्छ। र विशेष गरेर वैदेशिक क्षेत्रका कामहरू भने कन्या राशिको लागि अलि ढिला हुने, अब ढिला भिसाहरू लाग्ने चाहिँ हुन्छ, तर प्रयास र मेहनत र यहाँले चाहिँ लागि पर्नुभयो भने सफल चाहिँ अवश्य पनि हुन्छ। हुन चाहिँ नोकरी व्यापार व्यवसायमा तपाईँ चाहिँ अलिकति केही अब्जस पनि खप्नुपर्ने हुन्छ, तर पनि तपाईँको बोली वचन र आत्मीयताको कारणले गर्दा, बौद्धिकताको कारणले गर्दा सफलता प्राप्त गर्न सक्ने कन्या राशिको लागि शुभ नै देखिएको छ। अध्ययनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आँखा सम्बन्धी, शिर सम्बन्धी केही समस्याहरू तपाईँको आउन सक्ने हुन्छ, विशेष ख्याल गर्नुहोला। यो वर्षको शुभारम्भ हो, त्यसपछि तपाईँलाई राम्रो हुन्छ। धार्मिक कार्यमा पनि तपाईँको समयहरू धेरै बित्नेछ। आर्थिक दृष्टिकोणले तपाईँले चाहिँ जति पनि कन्या राशि व्यक्ति हुनुहुन्छ, असार महिनामा, साउन, पुस र फागुन महिनामा चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ, राम्रो पैसा कमाउन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशिको लागि विशेष गरेर यहाँले चाहिँ के गर्नुहोला भन्नुहुन्छ भने हरियो आकाशी रङको लुगाहरू प्रयोग गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी यहाँले चाहिँ 5 अङ्क रोज्न सक्नुहुन्छ। चिट्टा काट्नु पर्यो, लकी अङ्क विशेष गरेर वर्षैभरि 5 अङ्क रोजेर अगाडि बढ्न सक्ने शुभ रहेको देखिन्छ। र त्यसै गरी यहाँको लागि के छ भन्नुहुन्छ, कन्या राशिको लागि साइतहरू गर्दा दक्षिण पूर्वका साइतहरू गर्न सक्नुहुन्छ। कुनै पनि नयाँ कामहरू गर्नु पर्यो, बुधबारको दिन बढी राम्रो शुभ मानिएको देखिन्छ। त्यसै गरी हामी राख्दैछौँ यहाँहरूको माझमा तुला राशि। तुला राशिको लागि 2077 साल राम्रो सुखद रहेको देखिन्छ र विशेष गरेर मुद्दा मामिलाको क्षेत्र छ, तपाईँको चाहिँ विवादहरू परिरहेका छन् भने तुला राशि हुने मान्छेहरू मुद्दा मामिलामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफन्तको लेनदेन कारोबारले चाहिँ यहाँको लागि चाहिँ अलिकति केही समस्याहरू देखाउनेछ। आर्थिक गतिविधिमा चाहिँ सावधानी रहनुहोला है। व्यापारमा सामान्य लाभ छ तपाईँको, तर पनि यहाँले चाहिँ आफ्नो मेहनत कर्मशीलले गर्दा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ र दाम्पत्य जीवनमा केही खटपट र समस्याहरू देखिन्छन् है। त्यसकारण तुला राशि हुने मान्छेहरू 2070 सालमा प्रेम दाम्पत्य जीवनमा समस्या आउने भएको हुनाले अलिकति यहाँले चाहिँ व्यवस्थित गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। हरेक काममा परिवारको सहयोग चाहिँ अवश्य तुला राशिले प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ र विदेश जान चाहनुहुन्छ, विद्यार्थी भाइ बहिनी तपाईँहरू विदेश जाने सोच, अन्य व्यक्तिहरू पनि विदेश जाने सोच छ भने कामहरू बढ्नेछन्, आम्दानीका स्रोतहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्ने समय रहेको देखिन्छ। नोकरीमा पद उन्नतिको योग रहेको छ। त्यसकारण तुला राशिको लागि बढुवा तपाईँ हुनुहुन्छ, बढुवाको लागि तयारी गर्नुभएको छ भने बढुवा हुनेछ। जागिरी खोजिरहनु भएको छ, जागिरी प्राप्त गर्न सक्नुहुन्छ, राम्रो छ। र विशेष गरेर आर्थिक दृष्टिकोणले 2077 सालमा तुला राशि हुने मान्छेहरू जति पनि तपाईँ व्यक्तित्व रहनुभएको छ, श्रावण, भाद्र, माघ र चैत महिनामा शुभ रहेका छन्। 2077 सालमा श्रावण, भदौ, माघ र चैत महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ भनेर विशेष गरेर यस्तो खालको चाहिँ भविष्य रहेको छ 2077 सालमा तुला राशिको लागि। यहाँले 6 अङ्क लक्की मानिन्छ। सेतो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ र पश्चिमका सहायताहरू गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। र कुनै नयाँ कामहरू गर्न चाहनुहुन्छ भने शुक्रबारको दिन कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ, धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो तुला राशिको लागि मानिएको हुन्छ। त्यसै गरी हामी वृश्चिक राशिको लागि गइरहेका छौँ कि वृश्चिक राशिको लागि 2077 साल फलदायक रहेको छ। हरेक समयमा परिवारको साथ र सहयोग मिल्नेछ। सन्तान सुख अवश्य प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरू परास्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। जग्गा जमिन विशेष गरेर गाडी मोटरको क्षेत्रमा यहाँको चाहिँ सुख मिल्नेछ, राम्रो रहनेछ। नोकरीमा पदोन्नतिको समय रहेको छ। परिवारमा केही माङ्गलिक कार्यहरू गर्दै अगाडि बढ्न सक्ने शुभ समय रहेको छ। सामाजिक, धार्मिक, आर्थिक दृष्टिकोणले पनि वृश्चिक राशिको लागि 2077 सालमा सुखद र राम्रो मानिएको छ। वैदेशिक क्षेत्रहरूका कामहरू बन्दै जानेछन् र विशेष गरेर साझेदारी कार्यमा मुद्दा मामिलामा पनि केही झमेलाहरू आइपर्ने, केही फस्ने, केही समस्याहरू चाहिँ देखिन्छन्। त्यसकारण तपाईँ विशेष सावधानी भएर अगाडि बढ्नुहोला। आर्थिक दृष्टिकोणले तपाईँ वृश्चिक राशिको जति पनि व्यक्तित्व रहनुभएको छ तपाईँहरूको लागि वैशाख, भदौ, असोज र फागुन महिनामा शुभ रहेका छन्। त्यसकारण वैशाख, भाद्र, असोज र फागुन महिनामा वृश्चिक राशिले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुभएको छ, वृश्चिक राशि हुने व्यक्तिहरूले रातो लुगाको प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँको लागि उत्तर दिशा, दक्षिण दिशाका सहायताहरू बढी शुभ राम्रो नै मानिएका हुन्छन्। 8 अङ्क लक्की रहेको हुन्छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो शुभ रहने देखिन्छ। धनुराशि। धनुराशिको लागि 2077 साल ठिकै रहने देखिन्छ। आफ्नै बोलीका कारण केही आफन्तहरू टाढिन सक्नेछन्, तर पनि यहाँका चाहिँ विशेष गरेर मेहनत र बौद्धिकताले चाहिँ अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। र स्वास्थ्यको लागि खानपिनमा ख्याल गर्नुहोला, हल्का पेट सम्बन्धीको समस्याहरू आउन सक्छ। नोकरीमा तपाईँको मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। वर्षको सुरुमा केही तपाईँलाई समस्या रहे तापनि पछि तपाईँलाई राम्रो छ। जति पनि धनुराशि हुनुहुन्छ तपाईँलाई चाहिँ शनिको दशा चलिरहेको छ। त्यसकारण शनि दशा अढाइया यो जुन साढे साती शनिको कारणले गर्दा तपाईँको शरीरमा आलस्यता, झुट्टा आरोपहरू लाग्न सक्ने, खर्च वृद्धि हुन सक्ने र चोटपटकका भयहरू हुन सक्ने हुन्छ। त्यसकारण सवारी साधन चढ्दा चलाउँदा धनुराशि तपाईँ जति पनि रहनुभएको छ अलिकति सावधानी भएर अगाडि बढ्नुहोला। शनिदेवको पूजाआजा गर्नुहोला, शान्ति गर्नुहोला, तपाईँलाई धेरै राम्रो हुन्छ। र आर्थिक दृष्टिकोणले जति पनि धनुराशि रहनुभएको छ तपाईँहरूलाई जेठ, असोज, कार्तिक र चैत महिनामा धेरै शुभ र राम्रो रहेको देखिन्छ। र विशेष गरेर वर्षैभरि यहाँले हल्का पहेँलो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। र यदि त्यस्तो लुगा मन पर्दैन, पहेँलो रङको रुमाल गोजीमा राखेर अगाडि बढ्नुहोला। पूर्व दिशाको साइत गर्नुहोला। कुनै पनि नयाँ कामहरू गर्न चाहनुहुन्छ, बिहिबारको दिन कामहरू गरेर अगाडि बढ्नुहोला। यसो गर्नुभयो भने धनुराशिको लागि सुखद र राम्रो रहने देखिन्छ। मकर राशि। मकर राशिको लागि विशेष गरेर अध्ययनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक उत्थानका लागि तपाईँको राम्रो समय छ। नयाँ कामको शुभारम्भ गर्न सक्ने मकर राशिको लागि शुभ वर्ष 2077 साल शुभारम्भ भएको छ। परिवारमा केही अशान्तिहरू आउनेछन्, उतार चढाव हुनेछन्। शनिका कारणले गर्दाखेरि अलिकति यहाँको जुन साढे साती शनिले केही प्रभाव पारिरहेको अवस्था देखिन्छ मकर राशिको लागि 2077 सालमा। त्यसकारण तर पनि नोकरीमा केही अब्जस खपे तापनि यहाँको चाहिँ जुन मेहनत लगनशीलताले चाहिँ राम्रै हुन्छ। सामाजिक धार्मिक क्षेत्रमा तपाईँको धेरै समयहरू बित्ने देखिन्छ 2077 सालमा। र वर्षको सुरुमा अध्ययनमा तपाईँको राम्रो सफलता प्राप्त गर्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइ क्षेत्रमा राम्रो छ। आर्थिक हिसाबले तपाईँको असार, कार्तिक, मङ्सिर महिनामा मकर राशिको लागि शुभ रहेको छ र विदेश जानेहरूको लागि ठिकै रहेको छ। तर काम ढिला सुस्ती हुने, खर्च अनावश्यकहरू बढ्ने बढी देखिन्छ। त्यसकारण प्रत्येक शनिबार यसो पिपलमा जलहरू चढाउनु होला, राम्रो हुन्छ। टाइम मिलेसम्म शनिबारको दिनमा शनिदेवको चाहिँ जापहरू गर्नुभयो भने मकर राशिको लागि शुभ रहन्छ। समग्रमा मकर राशिको लागि 2077 साल फलदायक र राम्रो शुभ वर्षको रूपमा रहेको देखिन्छ।
र मकर राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको हुन्छ तपाईँहरूको लागि 8 अङ्क शुभ रहेको देखिन्छ। निलो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ र त्यसै गरी दक्षिण दिशाको साइतहरू, पश्चिम दिशाको साइतहरू गरेर अगाडि बढ्दा राम्रो रहने देखिन्छ यहाँहरूको लागि। र त्यसै गरी हामी लाग्छौँ कुम्भ राशितर्फ। कुम्भ राशिको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहेको छ। व्यापार व्यवसायमा राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। पुर्ख्यौली सम्पत्तिमा केही विवाद आए पनि ती विवाद हल हुनेछन् र समस्या हल भएर जानेछन्। शत्रुहरूले आफ्नो तपाईँको शरणमा आउनेछन्, तपाईँले चाहिँ शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। तपाईँलाई नराम्रो सोच्ने मान्छेहरू घुँडा टेक्नेछन्। पारिवारिक स्वास्थ्य रक्षाको लागि केही धन खर्च गर्नुपर्ने पनि देखिन्छ। नोकरी सामाजिक क्षेत्रमा केही काम असन्तुष्टि पनि रहनेछन्, तर पनि यहाँको जुन साढे साती शनिको कारणले गर्दा कार्यमा ढिला, शरीरमा आलस्यता, मनमा चिन्ता, आफन्तमा झैझगडा हुने भएको हुनाले शनिबार शनिबार यहाँले पिपलमा जल चढाउनु होला र विशेष गरेर यो शनिको शान्ति गर्नु, साढे साती शनिको शनिदेवको पूजा आराधना गर्नुहोला। यसो गर्नुभयो भने कुम्भ राशिलाई धेरै राम्रो हुन्छ। अध्ययनमा सफलता छ कुम्भ राशिको लागि। विदेश जाने व्यक्तिहरू तपाईँहरूको लागि धेरै राम्रो छ। आर्थिक दृष्टिकोणले जेठ, असार, मङ्सिर र पुस महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ र वर्षभरि यहाँले कुनै पनि नयाँ कामहरू गर्दा कालो लुगाहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। यद्यपि कालो रङको लुगा यदि मन पर्दैन भने पनि रुमाल गोजीमा राखेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। साइत गर्दा पश्चिम दिशाको साइतहरू यहाँको लागि राम्रो हुन्छ। 8 अङ्क लक्की र शुभ रहेको मानिन्छ। र अन्तमा रहेको छ हामीसँग मीन राशि। मीन राशिको लागि यो वर्ष सबै मीन राशिका व्यक्तित्वहरूको लागि राम्रो वर्षको रूपमा सुरुवात भएको छ। 2077 साल फलिफाप रहने देखिन्छ। 2076 सालमा अपुरो अधुरो रहेका कामहरू 77 सालमा पुरा गर्नुहुन्छ। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ र त्यसै गरी घर परिवार आफन्तले पनि तपाईँलाई काममा राम्रो साथ र सहयोग गर्नेछन्। भूमि, वाहन, कृषि हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाइभाइ बिचको सम्बन्ध राम्रो हुनेछ। मुद्दा मामिला तपाईँको परेका थिए, केही झन्झटहरू थियो भने यो वर्ष तपाईँले आफ्नो पक्षमा मुद्दा मामिला जित्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको सामाजिक कामबाट पनि राम्रो सन्तुष्टि प्राप्त गर्ने समय रहेको छ। वैदेशिक क्षेत्रका कामहरू केही अधुरो अपुरो भए तापनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ। व्यापार व्यवसाय उद्योग व्यवसायमा राम्रो छ। आर्थिक दृष्टिकोणले जुन असार, भदौ, पुस र माघ महिनामा मीन राशिको लागि शुभ रहेको छ र वर्षभरि यहाँले हल्का पहेँलो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ र त्यसै गरी उत्तर दिशाको सहायताहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। 3 अङ्क यहाँहरूको लागि लक्की र शुभ मानिएको हुन्छ र पहेँलो रङको लुगा मन पर्दैन भने पहेँलो रङको रुमाल गोजीमा राखेर सहायताहरू गर्नुहोला, धेरै राम्रो शुभ रहने देखिन्छ। समग्रमा हेर्दाखेरि मीन राशिको 2070 साल अति राम्रो र शुभ देखिएको छ। यहाँको सफलता उन्मुख रहनेछ। सोचेका कामहरू धेरै बन्न सक्ने शुभ रहेको देखिन्छ। आदरणीय दर्शकहरू, हामी यहाँहरूको माझमा 2077 सालको वार्षिक राशिफल मेषदेखि मीन राशिसम्मको राशिहरू कस्तो रहेको छ त हामीले जानकारी दिइसकेका छौँ। र विशेष गरेर राशिफलले जे जस्तो बताए पनि हामी सबैले कर्ममा विश्वास गर्नुपर्छ। कर्म र भाग्यको सम्मिश्रणबाट नै मानिसको जीवन सफल बनेको हुन्छ। त्यसकारण 2070 साल यहाँको चाहिँ सुखद राम्रो बितोस्, प्रगति उन्नतिको यहाँको प्रगतिको कामना गर्छौँ। र हाम्रो यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल पहिलोपटक हेर्नुभएको छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र बेल घन्टीमा क्लिक गरिदिनु होला। आजलाई भने 2077 सालको यो भविष्यफलबाट बिदा माग्ने बेला भएको छ। यस्तै यस्तै अन्य भविष्यफलको लागि पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले भने आज्ञा चाहन्छु। 2077 साल यहाँहरूको सुखद बितोस्। नमस्ते, जय होस्।